नमस्कार अनि स्वागत छ दर्शकबिन चित्र खबरमा। निर्देशनमा डेब्यू गर्न लागेका गायक तथा नायक प्रकाश सपुतको नयाँ चलचित्र बसन्तको छायाङ्कन सुरु गरिएको छ। फिल्मको छायाङ्कन सपुतको जन्मथलो बागलुङ स्थित कालिका मन्दिरबाट शुभ मुहुर्त गर्दै सुरुवात भएको हो। मुहुर्त समारोहमा सपुतसहित अभिनेत्री स्वस्तिमा खड्का, अनुप बराल र अन्य कलाकारहरूले क्यामेरा, स्क्रिप्ट र क्ल्यापबोर्डको पूजा गर्नुका साथै फिल्मको टिमले शान्ति पदयात्रा पनि आयोजना गरेको थियो। करिब 25 दिनसम्म छायाङ्कन गरिने फिल्मको छायाङ्कन आफ्नो जन्मथलो धम्जा गाउँ र बागलुङका विभिन्न स्थानमा हुने र दशैं र तिहारको बीचमा काठमाडौँ र तराई क्षेत्रमा समेत छायाङ्कन गरिने योजना रहेको सपुतले जानकारी दिएका छन्। परदेशी 2बाट अभिनेता बनेका गायक सपुतको यस फिल्ममा कथा सङ्गीत पनि सव्यले गर्नेछन्। यस फिल्ममा सुशान्त प्रजापतिले छायाङ्कनको जिम्मेवारी लिएका छन्। कलाकारहरूको सूचीमा अनुप बराल, स्वस्तिमा खड्का, कमलमणि नेपाल, प्रकाश घिमिरे, प्रताप पाल ठकुरी, खड्गबहादुर पुन जस्ता अन्य थुप्रै कलाकारहरू देख्न सकिन्छ। गलबन्दी प्रोडक्सनको प्रस्तुति रहने फिल्मको कार्यकारी निर्माता मोहन विश्वकर्मा, अनुरोध भट्टराई र नाना थकाली छन्। फिल्मको कथा जातीय भेदभाव बीच अन्तर्जातीय प्रेम हो। फिल्मको घोषणाको बेला सार्वजनिक गरिएको टिजरले वर्ण व्यवस्था र जात व्यवस्थाले पिल्सिएको कथामा बसन्त बन्न लागेको जानकारी गराउँछन्। प्रकाश टाइटल पात्र बसन्तको भूमिकामा देखिँदैछन् भने स्वस्तिमा शान्तिको भूमिकामा देखिने छिन्। 3 करोड रुपियाँको बजेटमा निर्माण हुने बसन्त आगामी चैत 22 गते प्रदर्शन हुने तय भएको छ। यो थियो प्रकाश सपुत र स्वस्तिमाले सुरु गरेका बसन्तको छायाङ्कनको जानकारी। र यस्तै चित्रसँग खबरहरूको लागि हेर्दै गर्नुहोला चित्रखबर। हवस् त, नमस्कार।